10 वर्षे सशस्त्र द्वन्द्वकै बीच पनि अध्यक्ष प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीचको सम्बन्ध उतार चढावपूर्ण नै थियो। भूमिगत कालमा पनि दुवैले एकअर्कालाई खुइल्याउने काम गरिरहे, तर द्वन्द्व र उतार चढावकै बीच पनि प्रचण्ड र बाबुराम सशस्त्र द्वन्द्वभर 10 वर्ष एकै ठाउँमा रहे। माओवादी शान्ति प्रक्रियामा आएपछि भने उनीहरूको टकरावले सीमा नाग्यो। प्रचण्ड र बाबुराम एउटै पार्टीमा बस्नै नसक्ने अवस्थामा पुगे। त्यसपछि बाबुरामले तत्कालीन माओवादी पार्टी छोड्दै नयाँ शक्ति नामको पार्टी खोले। भट्टराईले आफ्नो पार्टीमा तत्कालीन मधेसी जनअधिकार फोरमलाई पनि एकीकृत गराए। त्यस यता प्रचण्ड र बाबुराम बीच आपसी तिक्तता लामो समय रह्यो, तर बिग्रिएको उनीहरूको सम्बन्धलाई सुधार्ने प्रयास पनि भइरहे। पार्टी एकताको प्रयास र प्रचण्डलाई गोर्खामा आफ्नो निर्वाचन क्षेत्र नै छोडिदिएर बाबुरामले सम्बन्ध सुधारमा नरम बन्ने प्रयास गर्दै आए। तर बुधबार रुकुम पूर्वबाट प्रचण्डले फेरि बाबुरामलाई चिडियाउने काम गरेका छन्। प्रचण्डले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईप्रति कडा कटाक्ष गर्दै मान्छेले उनलाई बुद्धि नभएको डाक्टर भन्ने र चिन्ने गरेको भनिदिएका छन्।
कम्युनिस्टको नाम सुन्न चाहनुहुन्न, कम्युनिस्ट पार्टी नाम राख्ने हो भने म त एकता गर्दिनँ भन्छ। अब हामी के मर्ने बाबुरामको लागि? कम्युनिस्ट पार्टी नभन्ने, मार्क्सवाद नभन्ने रे, अनि त्यस्तोसँग के गरी एकता गर्ने? अब उहाँ त खिँदै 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 अब त पुरै प्रतिक्रियावादीसँग गएर मिल्नु भएको छ। प्रतिक्रियावादीले नै पत्याउँदैन आजकल। हाँसोको पात्र भएन बाबुराम क्या देशभरि, कस्तो बुद्धि नभएको डाक्टर, सबभन्दा बुद्धि नभएको डाक्टर भनेर चिन्छन् मान्छेले।
प्रचण्डको यस्तो अभिव्यक्ति आएपछि बाबुराम भट्टराईको सचिवालयले पनि जवाफ फर्काएको छ। भट्टराईका स्वकीय सचिव रेखी गुरुङले सामाजिक सञ्जाल मार्फत जवाफ फर्काउँदै बाबुरामले आफ्नो क्षेत्र गोर्खा 2 नछाडेको भए प्रचण्ड सांसद बन्ने अवस्था समेत नभएको भन्दै उनको अभिव्यक्तिमा आपत्ति जनाएका छन्। बाबुरामलाई बुद्धि नभएको भन्नु र प्रचण्डलाई कम्युनिस्ट ठान्नु दुई ठूला राजनीतिक जोक भएको बाबुरामको सचिवालयको प्रतिक्रिया छ। सम्बन्धका आरोह अवरोह। प्रचण्ड र बाबुराम बीच पहिलेदेखि नै उतार चढावको सम्बन्ध थियो। माओवादीभित्र सुरुवातदेखि नै बाबुरामप्रति शङ्काको दृष्टिले हेरिन्थ्यो भने प्रचण्ड र बाबुराम बीच व्यक्तित्वको टकराव पनि थियो। 52 सालमा माओवादी युद्ध सुरु हुँदा प्रचण्ड पार्टीभित्र स्थापित थिए, तर पार्टी बाहिर भने कमै मात्रालाई उनको नाम थाहा थियो। तर बाबुराम भने पर्चामा आइसकेका थिए भने धेरैले माओवादीको मुख्य नेता बाबुराम नै मान्थे। बाबुरामको बढ्दो चर्चाले प्रचण्ड र बाबुराम बीच एक किसिमको शीतयुद्ध नै चल्यो भने माओवादीको चौथो राष्ट्रिय सम्मेलनमा महामन्त्री प्रचण्डको फोटो सार्वजनिक गर्ने र उनलाई स्थापित गर्ने निर्णय नै भयो। त्यस्तै भारतको गोवामा भएको बैठकबाट उनीहरूको सम्बन्ध झनै चिसिएर गयो। त्यही बेला मोहन वैद्य भारतको सिलिगुडीबाट पक्राउ परेपछि पार्टीको ठूलो पंक्तिले वैद्य पक्राउ पर्नुमा बाबुरामको नै भूमिका रहेको प्रचार पनि गरायो। 2061 भदौमा रोल्पाको फुन्टीवाङमा भएको बैठकले पनि प्रचण्ड र बाबुरामलाई दुई ध्रुवमा पुर्याउने काम गर्यो। बाबुरामले संयुक्त क्रान्तिकारी जनपरिषदको संयोजकबाट राजीनामा दिए, तर फेरि प्रचण्डले राजीनामा फिर्ता पनि लिन लगाए। राजीनामा फिर्ताले विवाद समाधान भए जस्तो देखिए पनि दुईजनाको द्वन्द्व भुसको आगो जस्तो भित्रभित्रै सल्किँदै गयो। 2061 माघमै लवाङ बैठकबाट बाबुराममाथि कार्यवाही गर्दै उनलाई जनसेनाको नियन्त्रणमा राखियो। अनुशासन उल्लङ्घन गरेको आरोपमा उनीसँग हिसिला यमी र दिनानाथ शर्मा पनि कार्यवाहीमा परे। शान्ति प्रक्रियाका लागि बाबुरामले भारतसँग सम्बन्ध बढाइरहेका बेला सेनाले प्रचण्डको जवाफसहितको टेप सार्वजनिक गर्यो। उक्त टेपमा बाबुरामलाई भारत परस्त आरोप लगाएपछि बाबुरामले पनि प्रचण्डलाई राजा परस्तको आरोप लगाए। यसरी पटक पटक प्रचण्डसँग टाढिने र नजिक हुँदै आएका बाबुरामले संविधान जारी भएपछि भने 2072 असोज 9 मा पत्रकार सम्मेलन गर्दै आफ्नै नयाँ घर बनाउने भन्दै उनले पार्टी परित्याग गरे। स्वार्थले कहिले नजिक पनि। पछिल्लो निर्वाचनमा प्रचण्डले चितवनबाट चुनाव लड्ने तयारी गरिरहेका थिए, तर चितवनबाटै रवि लामिछाने पनि चुनावमा उठ्ने र कंग्रेसका बागी र एमाले बीच चुनावी साँठगाँठको सुइँको पाएपछि प्रचण्डले चुनाव जित्न नसक्ने निष्कर्षमा पुगे। सुरक्षित निर्वाचन क्षेत्रको खोजीमा रहेका प्रचण्डलाई बाबुरामले नै आफू चुनाव नलडेर गोर्खा 2 छाडिदिए। यसमा बाबुरामको पनि स्वार्थ थियो। छोरी मानुषीलाई अघि बढाउन खोजिरहेका बाबुरामका लागि प्रचण्डले काठमाडौँ 7 को टिकट मानुषीलाई मिलाए भने बाबुरामलाई राष्ट्रपति बनाउने आश्वासन दिए। प्रचण्डले गोर्खामा चुनाव जिते, तर काठमाडौँ 7 मा मानुषी पराजित बनिन्। त्यसपछि माहौल पनि फरक बन्यो। बाबुरामलाई राष्ट्रपतिमा पहल गर्ने विषय ओझेलमा मात्रै परेन, रामचन्द्र पौडेलले राष्ट्रपतिमा बाजी मारे। त्यसयता पनि माओवादीसँग नेसपा बीच एकताका लागि पहल भइरहे पनि पार्टी एकताको विषयले सार्थकता भने पाउन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।